मोहिनी मारियो रुकुम चौरजारीमा आएको।
20 करोड।
दाहिने हात होइन है, फेरि सबैका देब्रे हातहरू, आधाका त देब्रे हातै रहेनछन्। म पनि उहाँको जस्तै क्यारिकेचर गर्थेँ नेताहरूको, तर उहाँले त्यो गरिसकेपछि मैले त्यो गरिरहनुको अर्थ पनि छैन। म चाहिँ नेपालमा रहेका केही जनावरहरू, अब उहाँले क्यारिकेचर गरेर जानुभयो नेताको, अब उहाँहरूले अब अघिल्लो म उहाँले फर्स्ट माग्ने बुढाबाट स्टार्ट गर्नुभएको थियो, म चाहिँ पाणे सोल्टीबाट स्टार्ट गर्छु है त।
मेरिया मोहिनी मारियो रुकुम चौरजारीमा आएको। 5 वर्षपछि एउटा केटी डाम्नी भेटाएको। कस्ती अल्छी परिछे भनेदेखि बेला बेला सुतुम सुतुम मात्रै भन्छे।
यो चाहिँ पाणे सोल्टी उटपट्याङ काम गर्ने भएकाले यस्तो भन्नुहुन्छ उहाँले है। म धेरै आवाजहरू मैले क्यारिकेचर गर्छु सबै जनावरहरूका, समय छोटो छ, म यो छोटो समयमा भए पनि म भैँसीको, कुकुरको लगायत अन्य क्यारिकेचर चाहिँ गर्नेछु। म पहिला चाहिँ बाख्राको आवाज क्यारिकेचर गर्छु। उहाँ साइडबाट भन्दै हुनुहुन्छ बोक्च्याको आवाज हुनुहुन्छ, बोक्च्या भने के हो मलाई थाहा छैन है, बोकाको भन्नुभयो होला सायद होइन। म चाहिँ बाख्रो ब्याउँदाखेरि कसरी ब्याउँछ म त्यो आवाज चाहिँ क्यारिकेचर गर्छु।
म्या म्या।
बिहाको छैन, ब्याउँदाखेरि कस्तो गर्छ सुन्नुहोस् है।
म्या म्या।
गर्थेनस् अन्तिममा बाख्रोले पाटो फाल्दाखेरि। एउटा कुकुरले चाहिँ कसरी क्यारिकेचर गर्छ त, कुकुरले पनि क्यारिकेचर गर्छ, हेर्नुहोस् है, कुकुरले क्यारिकेचर गर्छ जसरी हामीले उनीहरूको गर्छौँ। उसले मान्छेलाई सोद्धाखेरि कसरी बोल्छ त, म चाहिँ कुकुरको आवाज क्यारिकेचर गर्छु। यसरी कुकुरले चाहिँ
20 करोड।
कुकुरले चाहिँ गाली गर्यो होला सायद, मलाई नै गाली गरेको, त मेरो आवाज किन निकालिरहेछस्, मैले मान्छेसँग बोल्ने आवाज हो त्यो भनेर भनिरहेछ है। सर्दी लाग्छ। म चाहिँ कागसँग पनि कुरा त गर्थेँ, तर काग यहाँ नजिकै भएको भए झै राम्रो हुन्थ्यो। चौरजहारीमा कागहरू हुन्छन् कि बाहिर धेरै टाढा छन्। ठिकै छ, मलाई यहाँ छोटो समयमा चाहिँ धेरै कुरा गर्न त बाँकी थियो। अरे बाबा, नेपाली कङ्ग्रेस भनेको चाहिँ हेप्न पाइन्छ बाबा, 10 चोटि हेप्ने, हेप्नुको पनि सीमा हुन्छ बाबा, तपाईँले चाहिँ जबरजस्ती गर्न मिल्छ भनेर हाम्रो चाहिँ शेरबहादुरजीको प्रचण्डको सबै उहाँले चाहिँ गर्नुभएपछि मलाई चाहिँ उहाँहरूकोतिर चाहिँ नगएर यतातिर जाउँ भन्ने हो। एकचोटि महिलाहरू रुँदाखेरि कसरी रुन्छन् भन्ने कुरा चाहिँ म चाहिँ त्यो आवाज निकाल्न सक्छु, तर मलाई त्योभन्दा पहिला एउटा चाहिँ दोपट्टा सलको आवश्यकता पर्थ्यो कि महिलाहरू रुँदाखेरि कसरी रुनुहुन्थ्यो। गयो बाहिर।
छोटो समयमा हुन त धेरै गीतहरू गाउँथे, तर समय छोटो छ। हामी चाहिँ साधारण सभामा आएका छौँ, साधारण सभामा बोल्न पाएँ, एकदमै खुसी लागेको छ। सम्पूर्णमा नमस्कार, जय देश, जय राष्ट्र।
आजदेखि ल मैले पनि थोरै है।